वृश्चिक राशि 2082 साल जेठको महिनामा वृश्चिक राशिलाई के लाभ, के हानि, के शुभ, के अशुभ? तपाई एउटा राजनीतिज्ञ हुनुहुन्छ, तपाई एउटा व्यापारी हुनुहुन्छ र तपाई एउटा शिक्षक या तपाई एउटा विद्यार्थी, तपाई कुन ठाउँमा लागिरहनु भएको थियो र तपाईको कार्यक्षेत्रमा के कस्तो प्रभाव रहने गर्दछ त? एउटा मन्दिरको पुजारीलाई कस्तो प्रभाव र एउटा व्यापारीलाई कस्तो प्रभाव पर्दछ? यदि ग्रहहरू अरिष्ट रहे भने पुजारीहरूलाई पनि आफ्नो पूजामा एउटा जानको लागि एउटा प्रेरित मनहरू नलाग्ने स्थिति रहन सक्दछ र पूजाहरू गरेको त अब वरिपरिका व्यक्तिहरूलाई पनि एउटा नराम्रो लाग्न सक्दछ अथवा यो जान्दैन भन्ने कुराहरू रहन सक्दछन्। र एउटा व्यापारी व्यक्तिका यदि ग्रह खराब भयो भने उसको व्यापार चल्दैन, उल्लोलाई राम्रो चलेको हुन्छ, पल्लोको लागि चलेको हुन्छ, त्यो व्यक्तिसँग कनेक्सनै रहँदैन। भन्नाले नेगेटिभ अनि पोजिटिभ जब तारहरूमा करेन्ट दियो भने मात्रै बत्ती जल्ने गर्दछ। हो त्यस्तै गरेर हाम्रो जीवनमा ऊर्जाले भरिपूर्णता दिलाउनको लागि, जीवनहरूमा प्रगति प्राप्ति गर्नको लागि पनि नेगेटिभ अनि पोजिटिभ पोइन्टहरूलाई हामीले समात्नुपर्ने हुने गर्दछ। यी नेगेटिभ अनि पोजिटिभ पोइन्टहरू के रहेका छन् अथवा राम्रो पक्ष के रहेको छ अनि नराम्रो पक्ष के रहेको छ त वृश्चिक राशि भएका व्यक्तिलाई के चमत्कारिक समय पनि रहेको छ त? सूर्य भनेका चमत्कार गर्ने हुन्, चमत्कारका दाता वराहको रूपमा पनि सूर्यनारायणले लिने गर्दछ। व्यक्तिको आत्मबललाई एकदम कठोर बनाइदिने गर्दछ, यो हृदयलाई एकदम कठोरतातिर लिएर धकेलिदिने गर्दछ सूर्यनारायणले। सूर्यनारायणले हाम्रो जीवनहरूमा सम्मान प्राप्ति गर्दछन्, विद्या क्षेत्रमा निपुण अनि परिपूर्णता दिलाउने गर्दछन् र आफूभन्दा अग्रज व्यक्तिहरूलाई एउटा माया ममता विशेष गरेर दिन सक्ने एउटा यो भाव अनि यो हाम्रो मस्तिष्कहरूमा यो कुराहरूलाई विशेष गरेर भरेर दिने गर्दछन्। त वृश्चिक राशिलाई कस्तो प्रभाव रहने गर्दछ त? यी सम्पूर्ण विषयवस्तुहरू म अन्तिमसम्म बताउँदै जानेछु र वृश्चिक राशि भएका महानुभावहरूको हातमा यो भिडियो आइरहेको छ भने स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला र च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला र तपाईँले यो प्रस्तुति, यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्यमेव कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला मित्रवर्गहरू, किनकि हामीले बनाएका प्रस्तुति भिडियोहरू कहाँ अनि कुन ठाउँसम्म पुग्ने रहेछन् भन्ने कुराहरू पनि हामीलाई एउटा अवगत नै रहने गर्दछ। र वृश्चिक राशिको संरचना अनि नमुना कसरी बन्दछ त, कुन कुन अक्षरहरू मिलेर वृश्चिक राशि बनेको हुने गर्दछ त? वृश्चिक राशि भनेको तो, ना, नि, नु, ने, नो, या, इ, यु, यी 9वटा अक्षरहरू मिलेर भने वृश्चिक राशि बनेको हुने गर्दछ। र वृश्चिक राशिमा एउटै आफैमा एउटा शक्तिशाली राशिको रूपमा पनि लिने गर्दछ, एउटा पावरफुल राशिको रूपमा पनि लिने गर्दछ, जसका स्वामी भनेर मंगलदेव रहने गर्दछ। अलिकति क्रुद्ध स्वभाव भएको, रिसाउने स्वभाव भएको व्यक्तिको रूपमा पनि विशेष गरेर वृश्चिक राशि भएको व्यक्ति विशेष गरेर रहिरहने गर्दछ। र यो हुँदा हुँदै पनि धेरै गुणहरू चमत्कार हुँदा हुँदै पनि प्रगति धेरै गरे तापनि वैशाखको महिनामा के हुने गर्दछ त? समय सबैभन्दा बलवान हो। हामीले जुन पौषको महिनामा भएको त्यो शीतलतालाई हामीले वैशाखमा खोज्दा हामीले प्राप्त गर्न सक्दैनौँ र वैशाखमा भएको घामलाई हामीले चिसो समय अनि त्यो माघको कठेङ्ग्रो त्यो चिसोमा हामीले स्मरण गर्दाखेरि हामीले प्राप्त गर्न सक्दैनौँ। हो यो समय पनि त्यस्तै हो। र तपाईँको समय कसरी दौडिरहेको छ त, तपाईँलाई कुन रफ्तारमा दौडाइरहेको छ त, तपाईँको स्पिड कति रहेको छ, 10को स्पिड, 20को स्पिड, 30को स्पिड अनि 40को स्पिड कसरी दौडाइरहेको छ त समयले, त्यसमा भने विशेष गरेर फरक पर्दछ। र वृश्चिक राशि भएका व्यक्तिहरूलाई भने एकदम लाभकारी समय रहेको छ। बैरी शत्रु दुश्मनहरू चट्टाचट नासिने योगहरू बनिरहेको छ। रिपु भनेका शत्रुहरू भए नासिएर भने जीवनहरूमा सुख प्राप्ति गर्ने, धनका माटो, धनका मार्गहरू, मान सम्मानहरू, कीर्तिहरू विशेष गरेर फैलिँदै जाने अवसरहरू अनि अवस्थाहरू पनि विशेष गरेर वैशाखको महिनामा रहिरहेको छ मित्रवर्गहरू। जुन वृश्चिक राशि भएका व्यक्तिलाई अत्यन्त लाभकारी समय रहेको छ, किनकि वृश्चिक राशिलाई भने शनिको अढैया दशाले पनि छोडिसकेको छ र अढैया दशाले जाँदा जाँदै तपाईँको जीवनहरूमा सुख, शान्ति, समृद्धि, उमङ्ग सदैव भरेर गएको होला। तपाईँलाई अत्यन्त लाभकारी पनि सिद्ध भने विशेष गरेर रहिरहेको छ र फलीभूत भइरहेको छ। र साथसाथै शनिदेव पनि तपाईँका एकदम मंगलकारी रहेका छन् अथवा शनिदेव पनि तपाईँको जीवनमा कृपा रहिरहेको छ। शनि ग्रहले हाम्रो जीवनहरूमा सम्मान दिने गर्दछन्, सम्मान दिलाउने गर्दछन् र साथसाथै हाम्रो जीवनमा धनहरू पनि दिने गर्दछन्। किनकि न्यायका प्रतिमूर्ति, न्यायका पुजारी भनेर शनिदेवलाई लिने गर्दछ। जब हाम्रो कुण्डलीमा शनिदेवै बलवान भयो भने हामीलाई सम्मान खोज्न कहीँ पनि दौडिनु पर्दैन, धन खोज्न कहीँ पनि दौडिनु पर्दैन। कर्म राम्रो गर्दै जानुहोस्, फल आफै आप प्राप्त हुँदै जाने गर्दछ। यसमा कुनै पनि दुविधा रहेको छैन। र वृश्चिक राशिको लागि सूर्यनारायण एकदम बलवान रहेका छन्। यो महिना भने अत्यन्त लाभकारी नै सिद्ध रहिरहनेछ, किनकि जसरी दिनलाई शुभ बनाउनको लागि चन्द्रमा बलवान हुन आवश्यक रहने गर्दछ भने महिनालाई शुभतामा परिणत गर्नको लागि सूर्यनारायण बलवान हुन आवश्यक रहने गर्दछ। दिनको शक्ति सूर्यनारायणलाई भए जस्तै रात्रिको शक्ति शनिदेवलाई अथवा चन्द्रदेवलाई प्राप्ति भएको छ। किनकि जुन आकाशमण्डलमा अथवा आकाशगंगामा करोडौं ताराहरू हुन्छन्, तर त्यो एउटा जुनको अगाडि सदैव निरह भएर बसेका हुन्छन्। चम्किला त हुन्छन्, तर पूर्णिमाको रातमा चन्द्रमाले कसरी उज्यालो दिइरहेको हुन्छ भने औँसीको रातमा हेर्नुहोस् त, त्यति करोडौं ताराको त्यो जुन तेज पनि के भयो त निरह बन्न पुग्यो, अँध्यारो औँसीको कालो रात हुन पुग्ने भयो। त्यसै कारणले गर्दा देख्दैमा सानो छ भन्दैमा उसभित्र भएको चेतना, उसभित्र भएको अवगुण अनि उसभित्र भएको जुन शक्तिहरूलाई कहिल्यै पनि सानोमा रूपान्तरण कहिल्यै पनि नगर्नुहोला। देख्दा चन्द्रमा सानो भए तापनि त्यसको प्रकाश पृथ्वीसम्म आएर चारैतिर भएका जुन कीट पतिङ्गर भएका वनस्पतिहरूमा अमृतलाई वर्षा गरेर त्यहाँबाट राम्रो फसलहरू उत्पादन हुने गर्दछ। फुलेको फुल अथवा पलाउँदाखेरि आएका नयाँ पालुवाहरूमा त्यहाँ भएको नाइट्रोजन अनि त्यहाँ भएको भिटामिनहरूलाई पनि उसले भिटामिन प्रदान गर्ने गर्दछ र जसको कारणले गर्दा बिरुवा पनि सप्रेर जाने गर्दछ, फल पनि एकदम राम्रो भएर जाने गर्दछ। हो, अब म ढिला म तपाईलाई म विशेष गरेर गफतिर म धेरै लिँदैन। वृश्चिक राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि चौथो भावमा शुक्र ग्रह, आहाहाहा कति राम्रो समय रहेको छ। शुक्र ग्रह सुख भावमा गएर बसे तपाईलाई शुक्रले त अवश्यमेव सुख दिने हुन् तपाईलाई आनन्दसँग। तपाईँ कहाँ हुनुहुन्छ? घरमा हुनुहुन्छ सुख प्राप्ति, विदेशमा हुनुहुन्छ सुख प्राप्ति। भन्नुको मतलब कठिनतम कार्यहरू थियो भने कठिनतम कार्यहरूबाट तपाईलाई अर्को ठाउँमा सारिँदैछ, जहाँ अलिकति पहिलेको तुलनामा केही राहत हुँदैछ, केही अलिकति तपाईलाई सुविधा मिल्दैछ। अथवा पहिले 200 तलब थियो तपाईलाई बढाउँदैछ, 50 रुपियाँ होस् या 100 रुपियाँ बढिँदैछ। भन्नुको मतलब जीवनहरूमा खुसी त आनन्द त आयो नि त। हो, यो खुसी अनि आनन्द प्रदान गर्ने समय भने वृश्चिक राशिलाई शुक्रदेवले प्राप्ति गर्नेछ। र त्यस्तै गरेर शनि ग्रह पाँचौं भावमा, राहु ग्रह पाँचौं भावमा। यदि पढाइ लेखाइ गर्ने यदि राम्रो व्यक्ति हुनुहुन्थ्यो, फर्स्ट आउनुहुन्थ्यो भने तपाईमा अहंकार अवश्यमेव जागेर आउने गर्दछ वृश्चिक राशि भएका व्यक्तिलाई। किनकि राहु ग्रह गएर बसेको छ, जहाँ राहु त्यहाँ ताण्डव मचाइदिने गर्दछ। राहु ग्रह भनेको हाम्रो जीवनहरूलाई प्रगति गर्न नदिने, बाधित गर्ने राष्ट्र अथवा ग्रहको रूपमा पनि लिने गर्दछ। राहुको छत्र छाया तपाईको विवेकमाथि, तपाईको विचारमाथि अनि तपाईको शिक्षा क्षेत्रमाथि परिरहेको छ। अवश्यमेव यसलाई न्यूनीकरण अवश्यमेव गर्नेछ अथवा शिक्षाहरूमा अलिकति व्यक्तिलाई कमजोरी बनाउन सक्दछ। व्यक्ति भनेको मान्य थियो, एउटा राम्रो आचरण भएको व्यक्ति थियो भने अलिकति आचरणहरूमा क्रुद्ध रहन सक्दछ। बोल्दाखेरि नम्र भएर बोल्थ्यो भने क्रुद्ध भएर बोल्न पनि सक्दछ। यो ऊ व्यक्तिले गरेको होइन, तर उसमा भएको जुन प्रकृति जसले चलायमान गरिरहेको छ उसलाई त्यो तत्त्वले गरेको हो भन्ने कुरा हामीले बुझ्नुपर्दछ। जुन राहु ग्रह अलिकति अनिष्ट रहेका छन् र पाँचौं भावमा गएर बसिरहेका छन्, यसले शिक्षा क्षेत्रलाई भने अलिकति कमजोर अवश्यमेव पार्नेछ। र सप्तम भावमा देवगुरु बृहस्पति गएर बसेका छन्, अत्यन्त राम्रो समय भएको छ। र तपाईको भाग्य उदय हुने, विवाह पश्चात भाग्य उदय हुने, सन्तान पश्चात भाग्य उदय हुने र विवाह गरिसकेपछि तपाईको विदेशहरूको यात्राहरू बन्ने जस्ता कुराहरू पनि विशेष गरेर रहिरहने गर्दछन्। नव अथवा नयाँ दाम्पत्य सुखहरूमा बाँधिन सक्ने स्थिति अनि योगहरू पनि देवगुरु बृहस्पतिले प्रदान गरेका छन्। देवगुरु बृहस्पति भनेका सन्तानका कारक पनि हुन्। सन्तान चाहने व्यक्तिहरूले, सन्तानको इच्छा भएका व्यक्तिहरूले उच्चको सूर्यनारायण छन्। यो समयमा ऋतुदान गर्नु भने अत्यन्त राम्रो समय मानिने गर्दछ। र स्त्री सम्भोगहरू क्रियाहरू गर्नु पनि अत्यन्त लाभकारी रहेको छ र स्त्री र पुरुषहरूको प्रेम भने एकदम मजबुत रूपमा अगाडि बढ्दै जाने योगहरू बनिरहेको छ। दैनन्दिन गरेका व्यापार व्यवसाय आर्थिक स्थितिहरू पनि विशेष गरेर सुदृढ बन्दै जानेछ। भाग्यभावमा बुध ग्रह गएर बसेका छन् र भाग्यभावले पनि अलिकति फड्को मारेर जानेछ, भाग्यहरूमा वृद्धि भएर जानेछ। धर्मको एउटा धार्मिक कार्यहरू गएर भाग्यको उदय भएर जाने, धर्मको एउटा उदित भएर जाने, एउटा कार्यशैली अनि व्यक्तिको विचारहरूमा परिवर्तन हुने योग पनि विशेष गरेर बनिरहेको छ भने जुन वृश्चिक राशि भएका व्यक्तिहरूलाई र त्यस्तै गरेर नवम भावमा मंगल ग्रह अथवा नवम भावमा बुध ग्रहले अत्यन्त लाभकारी सिद्ध रहनेछन् भने दशम भावमा कुनै पनि ग्रह नभए तापनि सूर्यको राशि परेको छ। सूर्यले भने मान प्रतिष्ठाहरूमा कहिले पनि कमी गर्ने छैनन्। आय भावमा बसेका केतु ग्रहले तपाईँको आयमा वृद्धि गर्न सक्दछन् र कहिले काहीँ रहन सक्दछ। तपाईँले जुन व्यक्तिसँग एउटा कारोबार गर्नुभएको थियो, जुन एउटा व्यवसायसँग जोडिनु भएको थियो, जुन व्यक्तिले पार्टनरसिपमा कामहरू गरिरहनु भएको थियो, उहाँको लागि केही अलिकति खतरा रहन सक्छ, पैसाहरू डुब्न सक्छ, साथीहरूसँग अलिकति झैझगडा बेमेल हुन सक्छ, विशेष गरेर सावधानी रहनुहोला भने द्वादश भावमा चन्द्रमा बसे तापनि केही मनलाई अस्थिर अनि अस्थिरता पनि अवश्यमेव दिनेछ र त्यसलाई अस्थिरतालाई पनि स्थिरतामा परिणत गर्न सक्नुभयो भने अवश्यमेव तपाईँको लागि पनि जुन वैशाखको महिना अत्यन्त लाभकारी रहनेछ। लाभमा लाभान्वित, सुनमा सुगन्ध प्रदान गरे जस्तै अत्यन्त शक्तिशाली अनि पावरफुल योगहरू अवश्यमेव बनिरहेका छन् भन्दै वृश्चिक राशि विशेष प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।